अझै जाओस्।
अरू जाऊ जाऊ, तिम्रो जाओस् न, तिमी
लु जाओस् न भाइ।
अलिक गइदियोस्।
अलिक गइदियोस्।
मोबाइलहरू।
र अब त्यही हो है, आजको दिनमा हाम्रो सरले बेसार झिक्नु भएको छ। भोलि दिनमा थुप्रै थुप्रै मिट मसला सिट मसला जम्मै टाकटुक है, नुन पनि यतैबाट जस्तो लाग्दैछ म। सबै आफ्नै देशमा गर्नुपर्छ भन्न चाहन्छु। म त त्यति साह्रो बोल्नु जान्दैन र अब त्यही हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, त्यही हो।
नमस्ते गरिदेऊ।
नमस्ते।
यो नमस्ते त तपाईँलाई एउटा भेट एउटा हुनुहुन्थ्यो नि, एउटा हाम्रो तपाईँको फ्यान, बिग फ्यान केटी, उहाँलाई नि यसो गर्नुभएको थियो नि।
ए। ए।
सुन्ता।
सुन्तली। हजुर।
उहाँसँग तपाईँ भेट भयो होइन?
हजुर।
पहिल्यैदेखि भेट्छु भन्नुभएको थियो नि त तपाईँलाई त।
हजुर।
उहाँले चाहिँ तपाईँले सोच्नु भएको थियो?
हजुर। मैले सोच्नु त त्यति साह्रो सोचाइ त भएको थिएन, अब भेट्नै पर्यो।
थिएन?
अब त्यही हो।
भेटिहाल्यो होइन? तपाईँहरू एउटा टिम हो अहिले होइन?
हजुर, राइजिङ बोइज इन्टरटेनमेन्ट।
कहाँबाट पो हो तपाईँहरू त एक्चुअली भन्नुपर्दाखेरि?
हामी यता इन्डिया दार्जिलिङ भाटाको जामनी टी स्टेट।
टी स्टेटबाट है।
हजुर।
आज धरान आउनु भएको छ, सबैको हातमा माया धराने बेसार हामीले देखिरहेछौँ होइन? कस्तो लागिरहेछ धरानको यो माहौल चाहिँ अलिकति भनिदिनुहोस् न।
धरानको माहौल अब के भन्नु है, एकदम रमाइलो छ है, एकदम धरान एकदम हेर्दाखेरि पनि सुन्दरता अनि सरसफाइ निकै छ। हाम्रो सरले त गरिरहने हो।
सर भन्नाले कुन सर चाहिँ पो?
हाम्रो उहाँ हो हर्का साम्पाङज्यू।
तपाईँले नि चिन्नुहुन्छ भनेपछि?
हजुर, हामी हेरिबस्छ नि, उहाँ बेल्चा बोक्नुहुन्छ, सरसफाइतिर लाग्नुहुन्छ, हामी हेरिबस्छ।
किन बोकेको होला जस्तो लाग्छ क्या तपाईँलाई चाहिँ अब त्यो चाहिँ?
अब त्यो चाहिँ अब आफ्नै देशको लागि, आफ्नै देशको लागि उहाँले बोक्नु भएको जस्तो लाग्छ। बोकिया हो, हामी सबले पनि बोक्नु नै पर्ने हो।
तर आज माया धराने बेसार चाहिँ उहाँले बेल्चा बोकेर ढुङ्गा बोकेर भिजन छैन कहाँ खोला खोला कुदेको भन्नुहुन्छ, तर इन्डियाबाट आएर तपाईँहरूको हातमा बेसार छ क्या आज। यो नेपाली प्रोडक्ट हो नि होइन? आफ्नै देशको उत्पादन, कतिको गर्व लाग्छ क्या यतिखेर चाहिँ?
यतिखेर बहुत गर्व लाग्छ है, कति अब बाहिर देशको मात्रै खानु बेसार सेसारहरू है, कोही कोही बेला त आफ्नै देशको पनि खुवाउँ न, चाखौँ न है।
हो, हो,
एकदम गर्व लाग्छ मलाई चाहिँ एकदम। अझै नयाँ नयाँ प्रडक्टहरू है हाम्रै देशबाट निस्कोस् भन्न चाहन्छु म चाहिँ।
अझै अझै पनि।
अझै अझै।
र त यति निकाल्दाखेरि त उहाँको खुट्टा तान्छ भने अरू निकाल्यो भने त जिउै तान्ला नि त फेरि अनि।
खुट्टा तान्ने कति आउँछ आउँछ, त्यस्तोलाई के मतलबै भएन नि।
होइन?
अब यो बेसार घर लाने हो इन्डिया, चटक्क सब्जीमा लाएर।
सुँगुरको मासुमा चाहिँ नलगाउनु यो बेसार?
खोइ जता जता मिल्छ त्यता त्यता लगाइदिने।
जे होस् मिल्ने ठाउँमा सबै ठाउँमा यो बेसार युज हुने भयो अब होइन?
एकदम युज हुने।
के भन्न चाहनुहुन्छ अब तपाईँहरूको टिमबाट होइन, हाम्रो मेयर साहबलाई के सन्देश दिन चाहनुहुन्छ त एउटा?
हाम्रो मेयर साहबलाई अब के हो, अझै अब के भन्नु चाहनु, अब अझै आफ्नो जनताको लागि लडिरहनु भएको छ है, अझै लड्नुहोस् होला है। अब जहाँबाट पनि सत्यकै जित हुन्छ।
हो, हो।
त्यही हो अब।
भनेपछि आज सत्यको जित भएर तपाईँहरू उताबाट आउनु भएको छ है?
हजुर, अब एकदम रमाइलो छ यता धरान है। अन्त अब कति भिडियोमा मात्रै हेरेको, आज त आउनु पायो है, एकदम खुसी लागिरहेको।
उहाँसँग भेट हुनु भएको छ कि छैन अहिले?
छैन, भेट्नु चाहिँ पुरा मन लागिरहेको छ।
कतिको मन लागिरहेछ?
बहुत।
हाम्रो सबै साथीहरूलाई हो, सबै भेट्न मन लागिरहेछ आज।
इच्छा छ, भेट्नु चाहिँ पाइन्छ कि पाइँदैन?
भेट्न चाहिँ पाइन्छ पाइँदैन?
उहाँ चाहिँ मेन अब राइजिङ बोइसको चाहिँ सबै तपाईँहरूलाई भाइ भक्तेलाई चिन्नुहुन्छ, तर राइजिङ बोइसको मेन कन्टेन्ट क्रिएटर राति 2 बजीसम्म नसुत्ने चाहिँ उहाँ वान एन्ड ओन्ली अनिल।
ल अलिकति भनिदिनुहोस् न त।
हुन्छ।
तपाईँहरूको यो जुन अब उहाँले भनिहाल्नुभयो होइन, तर भन्छ नि क्यामेरा पछाडि भन्छ नि त होइन, अगाडि त उहाँ हुनुहुन्छ हाम्रो भक्ते सर, ठुलो फ्यान हो म पनि उहाँको होइन, कमेडीहरू हेरेर आउँछु होइन। तपाईँले क्रिएसन गर्नुहुँदो रहेछ होइन, भनिदिनुहोस् न कस्तो तरिकाले चाहिँ यो क्रिएसन आउँछ अलिकति भनिदिउँ न।
क्रिएसन चाहिँ के हुन्छ, प्रेसर त धेरै हुन्छ। अब आफ्नो टिमको लागि गरिरहेको छु।
हजुर, हजुर।
प्लस आफ्नो लागि पनि होइन, आफ्नो अब दर्शकहरूको लागि पनि, विशेष त अब हाम्रो दर्शकहरूको लागि नै हो। अब धेरै नै माया दिइरहनु भएको छ, धेरै मन पराइदिनुहुन्छ हाम्रो भिडियोहरू, धेरै आशीर्वाद छ। उहाँको लागि खटिएको र प्लस आफ्नै लागि पनि, आफ्नो लागि पनि मिहिनेत गरेको, अब दर्शकको लागि पनि मिहिनेत गर्नै पर्यो।
दर्शकहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनु हुँदो रहेछ क्या, धेरै त्यो भनौँ न यस्तो राम्रो क्रिएसन गरेको भिडियोहरू धेरै भ्युज जाँदाखेरि क्या?
धेरै भ्युज जाँदा राम्रै आउँछ, रेस्पोन्स राम्रै आउँछ। अहिलेसम्म त राम्रै आइरहेको छ, सुरु सुरुमा आएन र अहिले चाहिँ आइरहेको छ राम्रै, दर्शकको रेस्पोन्स राम्रै आइरहेको छ भनौँ।
दर्शक श्रोताहरूले एकदमै धेरै मन पराएको हामी देख्छौँ होइन। त्यो क्रिएसन चाहिँ कति बेला कस्तो समयमा फुट्छ यो खास?
कसरी बनिन्छ तपाईँहरूको स्क्रिप्ट चाहिँ त्यो
स्क्रिप्ट चाहिँ?
स्क्रिप्ट चाहिँ
संशोधन
अन the spot पनि हुन्छ, अन the spot पनि बनाइहाल्छु।
अन the spot पनि हुन्छ।
अन the spot पनि बनाइन्छ।
बनाइहाल्छु। अन्त अब स्क्रिप्ट पनि भइहाल्छ, स्क्रिप्ट पनि सोची पनि हाल्छु, अन the spot पनि सोचिहाल्छु।
सोचिहाल्नुहुन्छ है। भनेपछि कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
हामी अहिले टोटल पाँचजना छौँ।
हजुर।
म्यानेजर साहब हुनुहुन्छ, अहिले छजना, सातजनाको अहिले।
सातजनाको है। ओहो, मैले जाँदा जाँदा हाम्रो भक्ते सरलाई के सोधेँ भने, पदम तामाङ हुनुहुन्छ नि उताको, उहाँसँग पनि तपाईँको भेट भएको देखेको थिएँ हामीले, होइन?
हजुर।
रिग्रेट फिल भयो होला भन्ने खालको कुरा आयो। मैले भेट्दैन भेट्दैन भन्नुहुन्थ्यो नि, तर आज भेटेको छु भन्नुभएको थियो क्या।
हजुर।
कसरी भेट भयो उहाँसँग चाहिँ तपाईँको, होइन?
उहाँसँग है, त्यो चाहिँ दोस्रोचोटि हो।
हजुर, हजुर।
त्यो नि अचानक के अब त्यो अचानक।
अचानक।
हाम्रो लबु दादाले।
हो? भनिदिनुहोस् न अलिकति उहाँसँगको भेट, होइन?
पदमसँगको भेट चाहिँ कस्तो भयो भने, अब पदम पनि एउटा लेजेन्डै हो है।
हो।
उहाँहरूलाई फलो गरेको भाइहरूले नि, किनभने जे नै भए पनि आज पदमै हो जो चाहिँ फर्स्ट सिक्किमबाट आज यहाँ नेपालमा आएर एउटा नाम राख्ने, होइन? एउटा कमेडी कन्टेन्ट क्रिएटर, किनभने हाम्रो टिमकोबाट भाइहरूको सबैको रेस्पेक्ट छ पदमलाई, किनभने जे नै गरे सिनियर सिनियरै हुन्छ।
सिनियरै हुन्छ नि त।
है, उसले गाइड गर्छ। अहिले पनि स्टिल पदमले भन्छ भाइहरूको नेपालमा धेरै क्रेज छ। साँच्ची नै हामीले 4 दिन भयो यहाँ आएको, धेरै नै क्रेज रहेछ क्या।
उहाँको पनि।
एकदम, एकदम राइजिङ बोइज होल टिमको क्रेज छ, स्पेसली भक्तेको त झन् अब डरलाग्दै क्रेज रहेछ है।
उहाँको त।
अन्त त्यही हो, अब उहाँहरूकोबाट सिकेको छौँ, पदमकोबाट धेरै कुरा सिकेको छौँ है, अझै पनि धेरै कुरा सिक्नु छ है। हामीलाई कस्तो नेपालतिरबाट धेरै अफरहरू पनि आउँछ, म्युजिक भिडियोज है, यो त्यो कमेडी सिरियल। तर अहिले हाम्रो चाहिँ प्लान के छ भने अहिले चाहिँ नहुने क्या, किनभने छ नि त एज छ, 18 वर्ष हो, 22 वर्ष हो या 23 वर्ष, कोही पनि ठुलो छैन यहाँनिर।
भर्खरको टिनेजर हुनुहुन्छ, होइन?
टिनेजरहरू। तर जुन प्रकारले इन्डियामा पनि उहाँहरूको त एकदमै ब्लास्ट छ। उहाँहरूको एकदमै इन्डियामा पनि अब फलोवरहरू ज्यादा छ है, फ्युचर डल्लै छ, काम गर्नु डल्लै छ, होइन? तर एक दिन भाइहरूको पनि सोच चाहिँ छ, एक दिन चाहिँ अब राइजिङ बोइज चाहिँ एउटा ठुलो एउटा प्रोडक्सन नै भएर निस्किने भन्ने सोच होइन अलिक, त्यो नै छ अब।
त्यो नै छ है।
एकदम।
अब तपाईँ अलिकति सिनियर भएको नाताले, एजको हिसाबले मैले भनेको, हुन त सानै हो कि होइन, धरान आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई, होइन? मेयर साहबले यो धराने बेसार तपाईँहरूको हातमा देखिरहेको छु, होइन? अलिकति भनिदिनुहोस् न यसको बारेमा।
अब धरान भन्ने चिज त कस्तो हो भने अहिले सोसियल मिडियाको जमाना हो। हामीले के अरे स्यालको सिङ खोज्नुको लागि चाहिँ बन्दुक बोकेर चाहिँ जङ्गल जानु पर्दैन, इन्टरनेट अन गरेर कफी खाँदै पनि स्यालको सिङ सर्च गरेर हेर्नु सक्छौँ। जमाना त्यो हो।
जमाना त्यो छ।
हामी कालिम्पोङमा बसेर पनि, हामी दार्जिलिङमा बसेर पनि, खरसाङ मिरिकमा बसेर पनि, सिक्किममा बसेर पनि हर्क साम्पाङ सरले के गर्नुहुँदैछ हामी देखिरहेको छौँ नि त। हामीले यहाँ बाटोमा आउँदै देख्दैछ सबभन्दा सफा। अनि सफा भनेको चाहिँ एउटा हाइजेनिक हो नि त। अनि सफा हुनु भनेको बिमारदेखि टाढो हुनु हो नि त। आज ठुल्ठुलो हस्पिटलहरू बनाएर तर बाटो मैला छ भने हस्पिटलको काम छैन, बिजनेस मात्रै हुन्छ, त्यो हस्पिटलको पैसा मात्रै हो। तर जग्गा सफा छ भने त बिमारी कम्ती हुन्छ नि त। त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा, हामीलाई खुसी लागेको कुरा त्यो हो। अर्को कुरा चाहिँ अब श्रमदान। अनि श्रमदान चाहिँ हाम्रो टिम चाहिँ किन श्रमदान चाहिँ उहाँको मन पराउँछौँ भन्नुभन्दा चाहिँ उहाँहरू भाइहरू पनि एउटा कमानबाट निस्केको केटाहरू।
हो।
स्टिल अहिले पनि भाइहरूको है आमा बाबाहरू अहिले पनि कमानमा जानुहुन्छ बिहान 5:30-6 बजी। भाइहरू पनि कहिलेकाहीँ है सब्जी बेच्नु बजार जानुपर्छ। यो हो कि फेम पुगेर माथि पुगेको छ, तर भाइहरूले बिर्सेको छैन आफ्नो स्थान त्यहाँनिर। अनि के भन्छ, जसले दुःख गरेको मान्छे छ, दुःख गरेको मान्छेलाई त माया गर्नु पर्यो नि त। अन्त हर्क साम्पाङ सरलाई त हामी होल टिमले माया नै गर्छौँ त, र उहाँको कामलाई रेस्पेक्ट गर्छौँ। अब पोलिटिकल आफ्नो आफ्नो, हामी नेपालमा बोल्नु मिल्दैन पनि, किनभने हामी अर्को देशमा बसेको छौँ, हामी पोलिटिक्सदेखि बाहिर पनि छौँ। तर एज अ काम गरेको हिसाबले हेर्दाखेरि चाहिँ के भन्छ भने यस्तै मेयर हुनुपर्छ जस्तो लाग्छ क्या सबै जग्गामा चाहिँ।
भनेपछि।
आज धरान सफा छ भने आज काठमाडौँ पनि राम्रै छ, होल नेपाल नै यस्तो मेयर छ भने चाहिँ भोलिको दिनमा होल नेपाल हाइजेनिक हुन्छ, होल नेपालमा भोकल फर लोकल यस्तो यो कुराहरू निस्केपछि है, बाध्यताले विदेश जानेछ कतिजना रहरले, तर 70% करले विदेश जानेहरू पनि हामीलाई लाग्छ भोलिको दिनमा विदेश जानु पर्दैन, आफ्नै ठाउँमा आफ्नो प्रडक्सन बेचेर है, जस्तै यो प्रडक्सन निकाल्नु भयो, बिक्री मात्रै हुँदैन, इम्प्लोइ पनि जेनेरेट हुन्छ, सायद यहाँ पनि काम गर्ने होला। भोलिको दिनमा यहाँबाट होलसेल अर्को जग्गा जाला भोलिको दिनमा भने यो एउटा दामी सोच हो क्या। टाइम लाग्छ है। अब यस्तोमा अघि भन्नुहुँदै थियो खुट्टा तान्ने भनेर।
हो, हो, हो।
खुट्टा तान्ने त भाइहरूलाई पनि खुट्टा तान्ने त धेरै थियो नि त।
हो, हो।
तर आजको दिनमा खुट्टै तानेस् न, एउटा खुट्टा तान्छ, अर्को खुट्टा अगाडि बढेर हिँड्यो भने एक न एक दिन डेस्टिनीमा पुग्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद होल टिमलाई। र अहिले चाहिँ हाम्रो सिक्किम दार्जिलिङबाट चाहिँ हाम्रो भक्तेको टिम आउनु भएको छ यहाँ। ल, राइजिङ स्टार उहाँहरू चाहिँ सिक्किमबाट आउनु भएको छ। ल, अहिले चाहिँ यहाँ बेसार राइजिङ स्टारहरू सिक्किम दार्जिलिङबाट आएर चाहिँ उहाँहरूले यहाँ बेसार लिँदै हुनुहुन्छ। हामी फोटो खिचिरहेको छौँ यति बेला।